आफ्नो मूल प्रतिभालाई चिन्नु जान्नु नै ज्ञान हो। अरू कुरा जानेर के गर्नु र? आफ्नो क्षमताको ज्ञान छैन, आफ्नो सबल पक्ष के हो त्यो थाहा छैन, आफ्नो दुर्बल पक्ष के हो त्यो चिनेको छैन। संसारलाई जाने पनि के गर्नु? आफ्नो मूल स्वभाव, आफ्नो मूल क्षमता अथवा आफ्नो मूल विशेषता जान्नको लागि प्रयत्न गर्नु नै पुरुषार्थ हो। प्रत्येक व्यक्तिले केही न केही विशेषता लिएरै आएको छ। विशेषता नभएको व्यक्ति नै छैन। सबैभन्दा अलग छ। एउटा प्रतिभा त फरक प्रकारको छ उसँग। के छ त्यो विशेषता के हो खोजी गर्ने। जसले त्यो विशेषता जान्यो, आफ्नो विशेषता जान्यो र त्यसमा काम गर्न थाल्यो, त्यो व्यक्ति सुख, शान्ति, समृद्धि तिनटै कुरामा अग्रस्थानमा हुन्छ। त्यसले त उचाइ लिन्छ। किनभने हामीलाई कुनै पनि क्षेत्रमा प्रगति गराउने हाम्रो क्षमताले हो, हाम्रो प्रतिभाले हो, हाम्रो विशेषताले हो। अरूको विशेषताले म प्रगति गर्न सक्दिनँ, अरूको क्षमताले म प्रगति गर्न सक्दिनँ। मलाई प्रगति गराउँछ, उन्नति गराउँछ मेरै क्षमताले। अरूको क्षमताले म खुसी हुन सक्दिनँ, सुखी हुन सक्दिनँ, समृद्धि प्राप्त गर्न सक्दिनँ। मेरै क्षमताको विकास गर्नुपर्छ। मेरै क्षमताले मलाई समृद्ध बनाउने हो। र सबै विषयमा सबै क्षमतावान हुँदैनन्। ममा चाहिँ के छ, म भित्र के छ, मेरो सबल पक्ष के हो, खोजी गर्नुपर्छ। आफ्नो पनि खोजी गर्ने, आफ्नाको पनि खोजी गर्ने। परिवार छ, आफ्ना छोराछोरी छन्, हामी आफ्ना सन्तानको उन्नति होस् भन्ने चाहन्छौँ। सन्तानको उन्नति नचाहने यो जगतमा को होला र? पारिवारिक उन्नति हामी सबै चाहन्छौँ। मेरो श्रीमान, मेरो श्रीमती, मेरा छोराछोरी, मेरो दाजुभाइ दिदीबहिनी सबैको प्रगति होस्, राम्रो होस्, हामी सबैको चाहना हो। यदि राम्रो होस् भन्ने चाहना हो भने त्यो व्यक्तिभित्र के विशेषता छ त्यो खोज्नको लागि हामीले पनि मद्दत गर्नुपर्छ। मेरो छोराछोरी छन्, छोराछोरी छन् भनेर राम्रो गर भनेर मात्रै हुँदैन। त्योसँग के राम्रो गर्ने विशेषता छ, के विषयमा चाहिँ त्यसले राम्रो गर्न सक्छ होला, केमा त्यसको रुचि छ, के विशेषता लिएर आएको छ, कुन विषयमा चाहिँ यो अरूभन्दा विशेष छ, हेर्ने, जाँच्ने र त्यही विशेषतामा अगाडि बढ्न प्रेरणा दिने, प्रेरित गर्ने। सबैभन्दा ठुलो हितैषी त्यही हो जसले आफ्नो विषय चिन्न सिकायो। चिनेपछि त मान्छे अगाडि बढिहाल्छ नि, बाटो भेट्टाएपछि त हिँडिहाल्छ नि। बाटो भेट्टाउनु सबभन्दा ठुलो कुरा हो। हेर्ने नि उसको व्यवहार, उसको बोली वचन, यो मानिस बोल्नमा पो राम्रो छ कि प्राविधिक क्षेत्रमा पो राम्रो छ कि केमा रुचि राख्छ। बच्चैदेखि देखिया हुन्छ नि, सानो केटाकेटीदेखि केमा चाहिँ यसले रुचि राख्थ्यो, कुन काम गर्दा आफैलाई बिर्सिन्थ्यो यो, सबै काम छोडेर खाना पनि बिर्सेर त्यही काम गरिरहेको हुन्थ्यो। त्यस्तो के छ? केही न केही त छ। केही विशेषता नभएको व्यक्ति नै हुँदैन। के छ? एउटा सूक्ष्म दृष्टिले हेर्नुपर्छ, गहिरिएर मानिसलाई अध्ययन गर्नुपर्छ। के गर्दा यो विशेष खुसी हुन्छ, के पायो भने खुसी हुन्छ, कस्तो काम गर्न मन पायो भने यो धेरै खुसी हुन्छ, के चाहिँ काम यसले बढी राम्रोसँग गर्छ, केमा यसको ध्यान लाग्छ, केमा लाग्दैन, खोजी गर्ने, केलाउँदै जाने। एउटा एउटा विषय केलाउँदै केलाउँदै गयो, विशेषता पत्ता लाग्छ। यो विषयमा चाहिँ यो विशेष रहेछ भन्ने थाहा पाएपछि बस त्यही काम गर्न प्रेरणा दिने, आफूलाई पनि त्यसै गरी आफ्नो पनि खोजी गर्ने र अरूलाई पनि मद्दत गर्न सकिन्छ। किनभने आफ्नो बाटो हिँड्नुपर्छ, अर्काको बाटोमा हिँडेर कोही प्रगति गर्न सक्दैन। सबै काम गर्नको लागि सबै जन्मिएका होइनन्। प्रत्येक व्यक्ति फरक गर्नको लागि जन्मिएको छ। त्यो उसको फरक के हो त्यो पत्ता लगाउनुपर्छ, त्यो विशेषता पत्ता लगाउनै पर्छ। जहाँ व्यक्तिले आफ्नो मूल क्षमता पहिचान गर्यो, आफ्नो विशेषतालाई चिन्यो, त्यसले त जीवनको राजमार्ग समात्यो, औ गतिमा दौडन्छ। अब जसले आफ्नो क्षमताको पहिचान गर्न सकेन, आफूभित्रको आफ्नो विशेष विशेषताको पहिचान गर्न सकेन, त्यो व्यक्ति गल्ली गल्ली अल्मलिन्छ, बाटो बिराउँछ। पथभ्रष्ट भनेकै त्यही हो। जीवनले गति लिन सक्दैन अनि तनाव, दुःख, कष्ट, दुनियाँ झन्झटहरू त्यहाँबाट सुरु हुन्छ। जसले आफ्नो पथ, आफ्नो बाटो पत्ता लगायो, आफ्नो स्वभाव पत्ता लगायो, आफ्नो मूल क्षमतालाई चिन्यो, आफ्नो मूल विशेषतालाई चिन्यो, त्यो व्यक्ति कहिल्यै तनावमा जाँदैन, अशान्तिमा जाँदैन, दुर्गति उसको हुनै सक्दैन। उसको बाटो त प्रगतितिर अगाडि बढ्छ। त्यसकारण आफ्नो पनि विशेषता चिन्ने र अरूमा पनि के विशेषता छ हेरेर परीक्षण गरेर उसलाई सल्लाह दिने,